हार्दिक नमन। आज पनि अतिथिको साथमा म सुरेश पाण्डे फेसबुक लाइभ कार्यक्रम लिएर उपस्थित भएको छु। आजका अतिथि हुनुहुन्छ वीरेन्द्र नेपाल झापादेखि, कल्पना भट्टराईज्यू काठमाडौँदेखि हुनुहुन्छ। यहाँहरू सबैले कार्यक्रम निहालेर अन्तिम समयसम्म साथ दिनुहुनेछ भन्ने आशा गरेको छु र यहाँको मिठा कविता सुन्न पाउने अवसर प्राप्त भएको छ। यहाँहरूको उपस्थितिले यहाँहरूलाई साहित्यमय हुनेछ भन्ने आशा र अपेक्षा राखेका छौँ र यहाँहरूकै आवाज र यहाँहरूकै शब्दमा आज कार्यक्रम हुनेछ र यसै कार्यक्रममा उपस्थित भएर सम्पूर्ण अग्रज्यूहरू सुनेर साथ दिनुहुनेछ। यहाँहरूले साहित्यमय आनन्दमय गर्नुहुनेछ। यहाँहरूका रचना सुनेर यहाँहरूको आवाजमा भन्ने यो अपेक्षा गरेको छु र यहाँ तमाम अग्रज्यूहरू उपस्थित हुनुहुने नै छ। त्यहाँसम्म म आफ्नै सिर्जनाबाट सुरुवात गर्छु। नचल्दा चलायौ मदानी अगाडि, नचल्दा चलायौ मदानी अगाडि, खुसी मात होला घरानी अगाडि, खुसी मात होला घरानी अगाडि। किनारा लगाई भनेछौ, किनारा लगाई भनेछौ तिमीले, किनारा लगाई भनेछौ तिमीले, म आफै पढेको लगानी अगाडि, म आफै पढेको लगानी अगाडि। अनौठा कुराले जितेको छ धेरै, अनौठा कुराले जितेको छ धेरै, अनौठा कुराले जितेको छ धेरै। बढाऊ तिमीले कहानी अगाडि, बढाऊ तिमीले कहानी अगाडि। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। हार्दिक नमन र हार्दिक स्वागत गर्दछु कार्यक्रममा। आजको विशेष अतिथि कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भएर कार्यक्रमलाई भव्य र सभ्य बनाउनुहुनेछ र आजका अतिथिज्यूका रचनाहरू सुनेर उहाँहरूकै आवाजमा यहाँहरूले साहित्यमय बनाउनुहुनेछ भन्ने आशा गरेको छु। म आजका अतिथिज्यूलाई नै लिने प्रयत्न गर्छु।
नमस्कार नमस्कार। हेलो हेलो, एकदमै सानो आवाज आयो।
हजुरको त स्पष्ट सुनेको छु।
हस् हस् हस्, ठिकै छ।
धन्यवाद। धन्यवाद।
एकदमै आरामै छु म। हजुरलाई?
एकदम हजुरको आशीर्वाद।
हाम्रो अर्को मेम आइपुग्नु भएको छैन होला।
मैले खोजिरहेको छु।
के गरौँ, एउटा कविताबाटै सुरु गरौँ।
हजुरको स्वागत गरिहाल्छु, त्यहाँबाट हजुरको सुरुवात गर्दै राखौँ ल, उहाँ आउँदै राख्नु।
हस् हस्।
शिक्षक पेसामा आबद्ध रहेर साहित्यलाई एकदमै साहित्यमा कलम छन्द कवितामा दौडाउनु भएका आजका अतिथि वीरेन्द्र नेपालज्यू हामी नेपाली हाम्रो साहित्य पेजबाट प्रत्यक्ष उपस्थित हुनुभएको छ। हाम्रो निमन्त्रणालाई गरेर यहाँलाई हार्दिक स्वागत र हार्दिक नमन गर्दछु।
नमस्कार मेरो पनि तर्फबाट। र मैले कार्यक्रम सुरुवात गरेँ एउटा शार्दुल विक्रीडित छन्दमा लेखिएको शीर्षक रहेको छ नेपाल हो गौरव।
जस
यस कविताबाट मेरो कार्यक्रम सुरु गरेँ।
जस
हाँस्छन् दिव्य हिमाल चन्द्र जसरी चाँदीली माथमा, बग्छन् नित्य नदी प्रवाह गतिले शैलेन्द्रका काखमा। छन् संस्कार अनेक श्रेष्ठ जगमा यो पुष्पको बाटिका, आफ्नै संस्कृति धर्म जाति गहना भूस्वर्ग नेपालका। गोर्खालीपन भावना छ रसिलो संसारमा सुन्दर, सारा वृक्ष र जीव पूज्यमय छन् मानी स्वयं ईश्वर। माटोमा श्रम पोख्दछन् सबजना गर्छन् सधैँ पौरख, ब्रह्माको नवसृष्टि दिव्य रचना सौन्दर्यका पारख। डाँफेको स्वर माधुरी लय सधैँ गुन्जिन्छ छातीभरि, ढाक्छन् पुष्प गुराँसले गिरी सबै उन्मुक्त हाँसो छरी। बाजा बज्छ अनेक ताल लयमा छन् एउटै पाइला, मानी देव विशुद्ध स्वच्छ मनले पुच्छन् सबैले शिला। खोला ताल नदी सुरम्य झरना स्वादिष्ट छन् औषध, नौरङ्गी मृग खेल्दछन् वनचरी बोल्छन् मिठो सुस्वर। रोदी पालुन देउसी गीत सधैँ संस्कारका हुन् कर, झुरमा मादल खैजडी र सनै बज्छन् सदा सुन्दर। साझा धर्म विशिष्ट आचरण छन् सत्कर्म सद्भावना, आफ्नै मूल्य महत्व उच्च गरिमा विश्वास सञ्चेतना। सेवा भाव समान दृष्टि समता जातीयता गौरव, प्यारो स्वर्णिम राष्ट्र विश्वभरिमा नेपाल हो सौरभ। प्यारो स्वर्णिम राष्ट्र विश्वभरिमा नेपाल हो सौरभ। ल, यस्तै थियो एउटा नेपाल हो गौरव भन्ने शीर्षकको शार्दुल र विक्रीडित छन्दको यो कविता।
एकदमै मिठो उत्कृष्ट वाचन गर्नुभयो, सुन्दर। धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित तमाम अग्रज्यूहरू पनि हुनुहुन्छ, म उहाँहरू अग्रज्यूहरूलाई पनि स्वागत गरिहाल्छु। राधा कनेलज्यू उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ। लोचन भट्टराईज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ। केशर बोहराज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत छ। पवन कार्कीज्यू हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। यसै गरेर दलबहादुर शाहीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत। तमाम अग्रज्यूहरूलाई स्वागत गर्दै म यहाँकै तर्फ फर्किन्छु। सर, यता शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ, यसरी कविता पनि मिठा मिठा उत्रेर धेरै लेख्नु भएको छ, कसरी चल्दैछ आजभोलि दिन सर?
यो अहिले त अलिकति समय व्यस्तताको कारणले गर्दा त्यति रचना गर्न भ्याइएको छैन। यो सबै कोरोना कालमा अलिकति हामीलाई समयले अलिकति अवसर दियो भनौँ, र कोरोना कालमा धेरै नै कविताहरू रचना गरियो र त्यस पछाडि गर्न त गरिँदैछ, तर अहिले त्यसरी ल्याइहालेको चाहिँ छैन। खण्डकाव्य लेख्दैछु एउटा म अहिले चाहिँ। नमस्कार कल्पना दिदी, नमस्कार।
नमस्कार सबैजनालाई नमस्कार है। म अलिक ढिलो उपस्थित भएँ, मैले लिङ्क खोज्दा खोज्दै ढिला भयो।
ठिकै छ।
ठिक छ, धेरै धेरै धन्यवाद।
हजुर।
यहाँले छन्दमा धेरै प्रगति गर्नुभएको छ कलम दौडाएर। धेरै धेरै धन्यवाद छ। र म यता कल्पनाज्यूलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। भव्य स्वागतको साथै हार्दिक नमन पनि व्यक्त गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, आज मलाई जोड दिनुभयो, हामीलाई पनि अवसर दिनुभएकोमा यहाँप्रति झन् हामी आभारी छौँ।
धन्यवाद छ। यहाँहरूको मिठा मिठा उत्कृष्ट उत्कृष्ट सुन्ने अवसर प्राप्त भएको छ। म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु र म यता हजुरतर्फ नै आएँ, कल्पनाज्यूतर्फ नै आएँ। सुरुवातमा यहाँको पहिलो जाओस्।
हजुर, हस्, नमस्कार। अब पहिला मैले चाहिँ अब शिवमा प्रणाम भन्ने चाहिँ इन्द्रवज्रा छन्दको कविता वाचन गर्छु है त। यो मैले के भनौँ, एउटा सानो बासन्ती वन भन्ने कविता निस्केको छ सङ्ग्रह, यसैबाट नै मैले बासन्ती वन कविता सङ्ग्रहबाट चाहिँ शिवमा प्रणाम भन्ने कविता वाचन गर्छु। गङ्गा जटामा पगरी गुथेर संसारको रक्षणमा जुटेर सन्ताप हर्ने सबको तमाम कैलाशवासी शिवमा प्रणाम। हौ सृष्टिकर्ता र विनाशकर्ता यो विश्व सारा रखवार भर्ता, जप्दैछु ओमकार हजार नाम कैलाशवासी शिवमा प्रणाम। स्वामी तिमी हौ सतबीज दाता स्वर्लोक भूर्लोक अनन्त छाता, खुल्दैन खै चेतन राम राम कैलाशवासी शिवमा प्रणाम। छौ ज्ञानका सागर ध्यान गर्छौ कल्याणका निम्ति सदैव मर्छौ, यो देहमा छन् कचरा राम कैलाशवासी शिवमा प्रणाम। अन्तिम छ। कालो र मैलो सब फालिदेऊ सद्भावनाको जग हालिदेऊ, रित्तो छ मेरो घट छाम छाम, रित्तो छ मेरो घट छाम छाम कैलाशवासी शिवमा प्रणाम, कैलाशवासी शिवमा प्रणाम। हस्, धन्यवाद।
साह्रै मिठो।
र यहाँको सन्चो सुविस्ता एकदम आराम हुनुहुन्छ, स्वास्थ्य एकदम राम्रो छ यहाँको। सोध्नु पनि तपाईँलाई समय भएन, माफ गर्नुहोला।
ठिक छ हजुर, ठिक छ। हजुर
यहाँको कसरी चलिरहेको छ साहित्यमातिर पनि यहाँको मिठो आवाज छ, साहित्यतिर पनि चलाउनु भएको छ, कलम धेरै राम्रो छ र कसरी बित्दैछन् आजभोलि यहाँका दिनहरू?
हजुर। आज भोलिका दिन भन्नुपर्दा उहाँ भर्खर वीरेन्द्र सरको पनि सुने मैले नि, सानो अब एउटा भर्खर कलम चलाएको मान्छे थोरै अलिकति सानो काव्य भनौँ न, सानो खण्ड काव्य जस्तो अलिकति लेख्न सुरुवात गरेको छु। लगभग अब अन्तिम अन्तिम पुगेको छ यो पहिलो कलम। यिनीहरू यस्तै यस्तै भएको सिक्दै सिक्दै जाने क्रममा त्यो भर्खर सुरुवात गरेर अब केही मध्यतिर पुगिसकेको छ। यसमै यस्तैमा व्यस्त छु म। हजुर।
धेरै धेरै मिठो सुरुवात। र पुनः म वीरेन्द्र नेपालज्यूतर्फ नै आएँ, उहाँको दोस्रो चरणमा फेरि अगाडि बढ्न आग्रह गर्दछु सर।
हस्, म अब अघि मैले शार्दुल र विकृत छन्दमा सुनाएँ। अब म एउटा मन्दाक्रान्तामा आदर्श नेता अहिले अब देशको अवस्था अलिकति गए गुज्रेकै अवस्था भन्नुपर्छ हामीले। अब हामीलाई त्यस्तो महसुस भएको र एउटा आदर्श नेता कस्तो हुनुपर्छ भन्नेमा मैले एउटा कविता रचना गरेको छु।
क्या बात।
आदर्श नेता शीर्षक छन्द मन्दाक्रान्त। बोलोस् पीडा गरिब जनका दुःख देखेर नित्य बुझ्दै जाओस् कहर जति छन् देशका ती अभाव। चालोस् गोडा हिमकर छुने चाहना उच्च राखी, छोडोस् स्वार्थी पन वचनले सत्य सत मार्ग रोजी। ओठे हाँसो प्रहसित बनोस् शान्त सौन्दर्य छर्ने, आफू भन्दा सकल जनता उच्च ठानेर हिँड्ने। बोली होस् सुमधुर सदा सभ्यशालीन शिष्ट, भित्री आत्मा अकलुषित होस् भावनाले विशिष्ट। चालोस् खुट्टा निशिदिन सुखी देश राखेर माथ, ठानोस् धरती हर समय त्यो प्राण झैँ सर्वश्रेष्ठ। देखी दुखी मनभरि व्यथा झल्कियोस् भाव सभ्य, छर्दै माया सकल मनको प्रेममा पाओस् सुरम्य। थाहा पाओस् कुन पथ हिँडे हुन्छ कल्याण धेरै, टेक्दै काँडा अविरल बढोस् लक्ष्य बोकेर एउटै। पारोस् चोखो मन दृढ सदा साहसी धैर्य आँट, चढ्दै जाओस् हिम शिखरमा दिव्य गन्तव्य साथ। अन्तिम श्लोक। आवा छर्दै झलमल धरा पार्न सक्ने भएर, गाथा गाओस् अटल रहँदै स्तम्भ सीमा बनेर। हो सारा मनुज सबको उच्च आदर्श बोक्ने, सच्चा नेता गगन तलको जुन झैँ रश्मि छर्ने। होस् सारा मनुज सबको उच्च आदर्श बोक्ने, सच्चा नेता गगन तलको जुन झैँ रश्मि छर्ने, जुन झैँ रश्मि छर्ने। मैले चाहिँ यस्तो नेताको एउटा कल्पना गरे हो। अब
राम्रो, मिठो, अत्यन्तै मिठो।
सान्दर्भिक सन्देश फरक्क टिपेर यति मिठा मिठा शब्द समेटेर कविता लेख्नुहुन्छ, वाचन गर्न पनि आज सुन्न पनि यो अवसर प्राप्त भयो। धेरै धेरै धन्यवाद छ सर। यता शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ, यता साहित्यतिर पनि उत्तिकै कलम चलाइराख्नु भएको छ, मिठा मिठा उत्कृष्ट उत्कृष्ट कविताहरू लेख्नु भएको छ। समय सजिलै म्यानेज गर्न सकिन्छ कि सर यसमा पनि समयको केही कठिनता देखिन्छ?
समय यस्तो पनि हो, कहिलेकाहीँ त क्लासमा पढाउँदा पढाउँदै एकछिन त्यो समय खाली हुँदा पनि मनमा आउन चाहिँ आउँछ होइन, अनि त्यति बेला यसो खेसरा कोर्यो अनि आएर त्यसलाई अलिकति परिष्कृत गर्न सकिन्छ। अब यो साहित्य भन्ने कुरो चाहिँ के हुँदो रहेछ भने मनमा कहिलेकाहीँ गाडी कुदाउँदा कुदाउँदै, बाइकमा कुदाउँदा कुदाउँदै पनि त्यो दिमागमा आइराखेको हुन्छ। कुनै एउटा विषयवस्तु देखेपछि ओहो यो विषयवस्तुलाई पो छोएर कविता रचना गर्दा भनेर अनि कल्पना गर्न थालिन्छ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अब कहिलेकाहीँ भनेर बसेर लेखौँ भन्दा पनि आउँदैन, त्यो एक श्लोक लेखेर अनि त्यहाँबाट त्यसलाई 2-3 दिन 4 दिन 7 दिनमा पनि कहिले पुरा हुँदैन, त्यस्तो हुन्छ। यो साहित्य भन्ने कुरो चाहिँ त्यो कति बेर फुर्छ कति बेर आउँछ भन्ने कुरा चाहिँ थाहा नै हुँदैन। मनमा कुनै विषयवस्तु चाहिँ मनमा उठ्यो भने अब त्यसमा मैले त राति निन्द्रामा पनि एउटा लेखेको छु, त्यो कोरोना कालमा भनेको सपनामै मैले एउटा कविता तयारी पारेँ, अनि तयार पारिसकेपछि चाहिँ अब बिहान उठेर आधी चाहिँ सम्झिँदो रहेछ, अनि त्यसैलाई अलिअलि तोडमोड गरेर मैले कविता लेखेको थिएँ क्या त्यति बेर। त्यो लागेपछि त्यस्तो पनि हुँदो रहेछ। तर अब त्यसमै घोरिएर फेरि अब यता आफ्नो जीविका पनि पार्जन गर्नु पर्यो, कुद्नु पर्यो, त्यही पनि समय अलिअलि बेलुका बिहान यसो पुग्दैछ भनौँ न।
धेरै राम्रो छ। सबैभन्दा प्रेम, एउटा साहित्यप्रति प्रेम छ, त्यसैले यति मिठो यति उत्कृष्ट शब्दहरू छान्नुहुन्छ, ल्याउनुहुन्छ, गहिराइमा पुग्नुहुन्छ। यही प्रेम नै हो सबैभन्दा। धेरै धेरै धन्यवाद छ सर।
हस्।
यहाँको गजल सङ्ग्रह पनि प्रकाशित भएको छ, एउटा अर्को तयारीमा पनि गर्दै हुनुहुन्छ। धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु र पुनः म कल्पनाजीतर्फ नै आएँ।
हजुर, म अब के रचना गरौँ, के म थाक्दिनँ पञ्चचामर छन्दको एउटा सुनाउँछु। यो अलि अगाडि लेखेको थिएँ मैले। म गर्छु छन्द साधना र लेख्छु पञ्चचामर, उचाल्छु नाम राष्ट्रको झिकेर शक्ति जागर। म फाल्छु झार पातै घुरान देश बाधक, म एक रत्न देशको कला गला सुसाधक। म खेत उर्वर गरा विशाल वन्य जङ्गल, उठाउने छु यो धरा बनाउँदै समुज्जल। म कीट सूक्ष्म हुँ विराट म होइन चित्तल, म स्वर्ण रत्न हुँ मुगा म होइन तुच्छ पित्तल। मयूर कोइली चरी रमा उमार देवकी, म एक अंश वीरकी र मातृशक्ति सृष्टिकी। पुराण वेद ज्ञानका हजार लाख पुस्तक पढेर बुझ्छु विश्व यो र बन्छु मार्गदर्शक। हरा पहाड फाटौँ मकै र धान फापर, म बन्छु है मकी नदी बहन्छ जो निरन्तर। शरद बसन्त ग्रीष्म हो सदा बहार मौसम, पराग राग छर्नमा प्रसून बन्छु हरदम। स्वराष्ट्र सम्पदा सबै म काव्यमा टाउँछु, जहाँ कमी छ जे कुरा म शिल्पले सजाउँछु। मुहार मातृभूमिको म पूर्णिमा बनाउँछु, विदेशिँदैन कोइली स्वदेशमै रमाउँछु। म संस्कृति स्वदेशको चलाउँदैछु जो रथ, म कालिका र मालिका प्रसन्न राख्छु गोरख। अहस्तक्षेप नीति हो थिचो मिचो म मान्दिन, म कर्मनिष्ठ सारथी स्वधर्मदेखि भाग्दिन। म भानु देशमा कुवा खने भने सघाउँछु, विभूति हुँ म एकता सदैव मन पराउँछु। म केश पासमा सधैँ गुराँस नै सजाउँछु, म राष्ट्रको ध्वजा दिगो दिगन्त फरफराउँछु। म कर्म धर्म भक्ति हुँ, म शान्ति कान्तिको माला, पवित्र भाव छन् ममा छ चल्किँदै सुनिश्चल। परोपकार गर्नमा म ज्यान फाल्छु साँच्दिन, अथाह जोस छन् ममा म खट्छु डट्छु थाक्दिन। अथाह जोस छन् ममा म खट्छु डट्छु थाक्दिन। धन्यवाद।
मिठो।
मिठा शब्दहरू समेटेर मिठो वाचन मिठो गहिराइमा पुग्नुपर्छ यी शब्द छान्नलाई र कति गहिराइमा पुग्नुपर्छ यति मिठा शब्दहरू छनौट गर्नलाई र यति चाहिँ कविता उत्कृष्टसँग लेख्नलाई।
अत्यन्तै डुब्नुपर्छ। म अब अघि सरले भने जस्तो म फ्याट्ट त्यसरी चाहिँ लेख्न सक्दिनँ। कुनै पनि कुरा अलि सोच्नुपर्छ। त्यो कुनै म यो विषयमा लेख्छु भनेपछि अनि मजाले सोचेपछि अनि त्यो अलिकति खाका दिमागमा आउँछ, अनि त्यसपछि लेख्न थाल्छु मैले। अनि त्यसरी नै सुरु गर्छु मैले। सुरु गरेपछि 5वटा श्लोक अन्त्य गरेर मन लाग्छ, चाहे जस्तो सुकै हुनु, भोलिपल्ट पर्सिपल्ट त्यसलाई चाहिँ फेरि हेर्ने फेरि हेर्ने गर्दै गर्दै त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्दै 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 गएपछि अलिकति अब त भयो कि जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो हुन्छ।
यति मिठा
हजुरको आवाज मैले अड्केर आएको सुनेको छु, मैले त्यति सुनेको छैन। हजुरको आवाज अड्केको छ। मेरो नेट खराबी हो कि अथवा?
मेरोमा चाहिँ ठिकै
मेरो छ अहिले।
अहिले आएको छ।
आइरहेको।
हुन्छ, धेरै धेरै धन्यवाद छ। यति मिठो वाचन गर्नुभयो, मिठोसँग। यहाँ धेरै प्रतिक्रियाहरू पनि छन् यहाँका कविताप्रति, आफ्नो प्रतिक्रिया राखिदिन पनि हार्दिक अनुरोध गरेको छु।
यहाँ मैले थुप्रै चाहिँ साहित्यकारहरू देखिरहेको छु, अत्यन्तै छिटो छिटो द्रुत गतिमा लेख्ने अहिलेका जल्दा बल्दा कविज्यूहरू पनि मैले यहाँ देखिरहेको छु। पवन भाइलाई पनि यहाँ देखिरहेको छु। थुप्रै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई अत्यन्त मैले हृदयदेखि हजुरहरूलाई धन्यवाद दिन्छु र यहाँका सुझावहरूप्रति म सधैँ सिरोपर गर्छु यहाँका सुझावहरू लागि। अनि यस्तै हजुरहरूका सुझावले नै अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। यहाँहरूप्रति आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ। म आउँछु पुनः अझ फेरि नेपालजीतर्फ नै यहाँको मिठो अर्को जाओस्।
ल, म पनि एउटा अब यो एउटा आनन्दको खोजी भन्ने यो चाहिँ अनुष्टुप छन्दमा,
हस्, जाओस्।
यो पनि अलिकति चाहिँ के हुँदो रहेछ भने देशको अवस्थाले गर्दा अलिकति मनमा धेरै पीडा आइहाल्ने र त्यही अलिकति व्यङ्ग्यात्मक कविता नै धेरै रच्न मन लाग्छ मलाई चाहिँ। देशको अवस्था देख्ने बित्तिकै टुक्रे कि त एक श्लोक लेखो आज, अनि फेरि भोलि अर्को विषयलाई जोड्यो। त्यसै गरी चाहिँ यहाँ एउटा मैले त्यस्तै आनन्दको खोजी गरिराखेका छौँ हामी, तर केले रोकेको छ त हामीलाई भन्ने कुरामा चाहिँ यो अनुष्टुप छन्दको गुम्यो मानवको शैली बढ्दैछ दानवीपना, आफ्नै कुकर्मले गर्दा मौलायो आसुरीपना, मित्रता र सदाचार पस्यो खोइ कुन खोरमा, बढ्यो मानिसमा इच्छा प्रतिष्ठा पदमोहमा, सत्यता छैन बोलीमा गुमाए धीरता किन, बिर्सिए बुद्धको बाणी बढ्यो हिंसा यहाँ किन, हरायो जनमा श्रद्धा बढ्यो पाप धराभरी, सारा मानवमा दुःख छायो धरती निशासरी, गुम्यो गौरवको शान पुरानो त्यो सनातन, भरोसा छैन मान्छेमा पाखण्ड तीव्रता किन, रमाए जगमा स्वार्थी दुखी छिन् पृथ्वी किन, पीडाले दुख्छ यो छाती अशान्त छ सधैँ मन, भोकको पेटली ज्यामी जुट्छ खोइ कसरी यहाँ, श्रमिक जनको मर्म बुझ्ने हो कसले कहाँ, धनको मोहमा बेच्छन् धर्म संस्कार संस्कृति, अखाद्य र सखानाले बढ्दैछ कृत्य दुर्मति, लोभिन्छ देशको शक्ति बत्तीमा पुतली सरी, अर्काको आशामा बस्छन् कोलाहल गरी गरी, भक्ति समानता हुन्छ देश जत्रो भए पनि, राष्ट्रिय भावना उस्तै मान्छे छुट्टै भए पनि, जोगाउन सके निष्ठा वसुधा सौम्य बन्दछ, जुटे संसारमा दिव्य शान्ति सद्भाव छाउँछ, सेवामा आउँछन् पूर्ण सद्भाव र समुन्नति, सेवामै खर्चिनु पर्छ मनुष्य जातिको मति, समृद्धि देशमा हाँस्दै फर्केर जब आउँछ, सन्तुष्टि साथमा बोकी मान्छेले बाँच्न पाउँछ, समृद्धि देशमा हाँस्दै फर्केर जब आउँछ, सन्तुष्टि साथमा बोकी मान्छेले जब मान्छेले बाँच्न पाउँछ।
अत्यन्तै
यसरी आनन्द कहिले होला त भनेर।
धेरै मिठो, धेरै मिठो लेख्नुहुन्छ सर, धेरै उत्कृष्ट लेख्नुहुन्छ। यहाँका कविताहरू तमाम सरजीज्यूले पनि वाचन गर्नुभएको छ, तमाम आवाज भर्नुभएको छ यहाँका शब्दहरूमा, धेरै सुनेको छु।
यस्तो हो, लकडाउनको समयमा चाहिँ मैले 100 दिनमा 100वटा कविता लेखेको थिएँ, लगातार दिनको एउटा कविता लेखेर।
र यहाँ
अनि त्यो कविता चाहिँ विभिन्न जे होस् कविता गायकहरूलाई गाउन लगाएर मैले युट्युबमा राखेको छु होइन, अनि फेसबुकमा अब त्यति बेरै रचेका हुन्।
धेरै धेरै
लगभग लगभग अब कविताहरू 300 350 पुग्यो होला कविताहरू, फुटकर कविताहरू। अब खण्डकाव्य दुईटा, एउटा अष्टावक्र भन्ने खण्डकाव्य लगभग लगभग आधाभन्दा अलि धेरै भयो। अर्को एउटा चाहिँ नाम जुराएको छैन, त्यो पनि 7औं परिच्छेदसम्म चाहिँ पुगेको छ। अब हेर्दै जाउँ कहिले त्यो सकेपछि मात्रै त्यसको एउटा निचोड अनुसार नाम राख्ने भनेर चाहिँ लेखिरहेको छु। त्यस्तै छ।
धेरै धेरै धन्यवाद सर। सफलताको कामना पनि व्यक्त गर्दछु र धेरैले आवाज भर्नु भएको छ यहाँको शब्दमा, धेरैको आवाज मैले सुनिरहेको छु।
लगभग
दिनको एउटा कविता भनेपछि त
नेपालका धेरै धेरै अब कविता गाउन सक्ने मैले भेटे जति कतिपय उहाँहरूले कविता मागेर गाएर मलाई पठाउनु भएको छ। कहिले कतिलाई चाहिँ मैले नै ल एउटा कविता गाइदिनु पर्यो भनेर चाहिँ पठाएर अनि त्यसको भिडियो बनाएर मैले पुरै कविताको स्क्रिप्टमा पनि कविता पनि राखेर त्यसरी भिडियो एडिटिङ गरेर राखेको छु। र धेरै चाहिँ दिपा भट्टराईले चाहिँ उहाँ चाहिँ अलिकति मेरो साथीको आफन्त हुनु भएको कारणले गर्दा दिपा बहिनीले चाहिँ लगभग लगभग मेरा 25-30 वटा कवितामै आवाज भरिदिनु भएको छ। त्यसै गरी अरू पनि धेरै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद सर। यति लामो लामो समयभन्दा पनि लकडाउनदेखि यहाँले सुरुवात गर्नुभयो साहित्यतिर।
मैले लेख्न त मैले भनिगएँ, मैले 60 सालमा मैले धरानमा मैले पिण्डेश्वर पढ्दाखेरि त्यति बेर चाहिँ एउटा जिल्ला अन्तर कविता प्रतियोगिता भएको थियो र त्यति बेर म द्वितीय भएको थिएँ। त्यो अब संस्कृत पढेको कारणले गर्दाखेरि सानैदेखि छन्द लयतिर त अलिकति लगाव थियो, तर कविता नै लेख्ने भनेर चाहिँ मैले ठ्याक्कै मेरो सुरुवात भनेको चाहिँ 60 सालमा सुरु गरे हो। मैले त्यति बेर त्यो कविता चाहिँ मसित छैन अहिले, मलाई आउँदो पनि छैन। त्यति बेर लेखियो हरियो, द्वितीय भइयो, के के न पाइयो भनेर अब रमाइयो, राख्नु परेर छ भन्ने कुरो चाहिँ यतिखेरै। तर शीर्षक चाहिँ थाहा छ, नेपाल खोज्दैछु म भन्ने चार छन्दमै लेखेको थिएँ मैले। त्यो कविताको शीर्षक थाहा छ, अलिअलि अलिअलि त्यसको विषयवस्तु थाहा छ, तर ठ्याक्कै कविता चाहिँ छैन मसित अहिले।
मैले पनि साहित्य क्षेत्रको सफलताको धेरै प्रतिक्रिया पनि आइरहेछ सर, आफ्नो
पवन सरले जानुकाले अब धेरैले गाउनु भएको छ, सबैको नाम त साध्य नै हुँदैन यहाँ सम्झेर। पवन सरले यहाँ कमेन्ट गर्दै हुनुहुन्छ क्या।
धेरै प्रतिक्रियाहरू छन् सर यहाँप्रति, उहाँहरूलाई पनि आफ्नो प्रतिक्रिया राखिदिनु होला हार्दिक अनुरोध गरेँ।
ठिकै छ, यहाँ मैले देखिरहेको छु पवन कार्की त पहिल्यैदेखि मैले चिने, एकदमै स्रष्टा, उहाँ पनि राम्रो गाउने होइन, लेख्ने। अब कल्पना दिदीसित मैले प्रत्यक्ष त्यही कहिलेकाहीँ कार्यक्रममा भेट भएको हो र पनि दिदीले पनि धेरैका कविता गाउनुहुन्छ, धेरै त्यसरी सुनिरहेको छु, आफ्ना पनि गाउनुहुन्छ। र यहाँ धेरै साहित्यिक मनहरू आउनुभएको छ जोडिनका लागि, उहाँहरूलाई एकमुष्ट मैले यहीँबाट नमस्कार गरेँ। केही प्रतिक्रियाहरू हेर्छु म भरे, हेरेर केही रहेछन् त्यस्ता मैले सुधार्नु पर्ने रहेछन् भन्ने म सुधार्छु। हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्दछु।
धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। यहाँले छन्द विषयमा छन्दमै यहाँले कलम चलाउनु भएको छ धेरै कविताहरू। मलाई एउटा सानो जिज्ञासा छ, यो छन्दको परिचय के हो र यसलाई छोटकरीमा केही परिभाषा गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ यसलाई?
अब छन्द भनेको एउटा सूत्र हो होइन, त्यसमा चाहिँ विभिन्न गुणहरू हुन्छन्। अब मुख्य सूत्र यमाता राजा भानु सलगा, यसैबाट चाहिँ हामीले अथाउँ। अब अहिले खोज्दै जाँदाखेरि त कति करोडौँ छन्दहरू, वेद पनि छन्दमै लेखिएको छ भन्ने कुरा आएको छ। तर अब मैले पनि 100वटा भन्दा बढी छन्दमा कविता लेखेँ लेख्न चाहिँ, तर सबै मैले राख्न सकिनँ। गाउने व्यक्तिहरूलाई त्यो छन्दको लय थाहा नहुने भएको कारणले गर्दाखेरि धेरै कविताहरू चाहिँ त्यत्तिकै मैले राखिनँ पनि। मैले जति कविताहरू चाहिँ गाएर राख्न पाएपछि अघिल्लो पुस्ताले पनि मेरा कविताहरू हेर्थ्यो होला भन्ने त्यो चाहनाले पनि मैले युट्युबमा त्यस्तै छन्दमा कविता लेखेको छु। र छन्द भनेको एउटा सूत्र नै हो। अलिकति ह्रस्व दीर्घ एउटा मात्रै तलमाथि पर्यो भने त्यो लय नै मिल्दैन, स्वरै मिल्दैन र सुन्दा पनि अलिकति त्यो नराम्रो सुनिन्छ। र अब छन्दमा कविता लेख्नका लागि अलिकति साधना गर्नु नै पर्छ। हुन त गद्यमा पनि कविता लेख्नका लागि कविता भन्ने कुरो चाहिँ म लेख्छु भनेर पनि लेखिँदो रहेन रहेछ। आफै भित्रबाट आयो भने त्यसलाई अलिकति अब लय स्वर दिएर अथवा छन्दमा लेख्ने कि बिना छन्दमा लेख्ने कि त्यो लेख्न सकिन्छ, तर भित्रबाट फुर्नु चाहिँ पर्यो। हामीले प्रतिभा, अभ्यास, व्युत्पत्ति तिनवटा कुराहरू हुन्छन्। त्यो तिनटै कुराहरू भयो भने मात्रै अब कविता हुनका लागि छन्दमा मात्रै मिलाएर शब्द मिलाएर पनि फेरि कविता बन्दैन। कविताको विषयवस्तु शब्द त यी त गौण हुन्, मुख्य कुरा भाव दरो हुनु पर्यो। भावले चाहिँ मान्छेलाई लट्ठ्याउन सक्नु पर्यो। मेरो कविता सुन्दै गर्दा, कविता भन्दै गर्दाखेरि अरूलाई कतिको त्यसले आकर्षण गर्यो, कतिको छोयो, भित्र चस्स छुने गरेर छुने गरी लेख्न सक्यो भने मात्रै कविता। धेरै शब्द कठिन राख्नु पनि पर्दैन। प्राय अहिले हामीले सुनेका र पढेका जति सरल शब्दहरू छन् त्यति छिटो मुखमा आउँछ। जति हामीले गाह्रा क्लिष्ट शब्दहरू राख्यौँ त्यति त्यो सुन्नलाई पनि झर्को र आउँदो बनाउन पनि हामीलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि कविता सुन्दर बनाउनका लागि शब्द भन्दा पनि त्यसको भाव चाहिँ गहन हो भन्ने कुरो मलाई लाग्छ। त्यही हो।
कति धेरै राम्रो। र पुनः म आएँ यता कल्पना ज्यूतर्फ नै आएँ फेरि
हजुर।
अगाडि बढ्नुहुन आग्रह गरेँ।
ए हस् हस्, धेरै धन्यवाद सरले। अघि संसार, मैले चाहिँ संसार आनन्द छ लेखाएको छु एउटा, त्यही चाहिँ शार्दुल विक्रीडित छन्दमा छ। त्यसलाई चाहिँ म चाहिँ भर्खर लेख्न थालेको, अब सरले अब अभ्यासशालामा पनि धेरै नै चाहिँ अभ्यास गराइसक्नु भएको छ। म चाहिँ एक दुईचोटि चाहिँ सरकोमा परेछु, नत्र पर्नु भएको छैन। सिक्दै गरेका कविता हुन् मेरा त अब के हुन्छ, तैपनि अब भर्खर बामे सरेको मान्छे है। म संसार आनन्द छ, शार्दुल विक्रीडित। चिन्ता लोभ र मोह लाज डर हुन् सङ्कष्टका कारण, माया जाल विचित्रको छ भवमा गर्छौ त्यही धारणा। भोग्नै पर्दछ पूर्णता सकलले प्रारब्धले खान्तछ, संसारी सुख भोग बिर्सन सके संसार आनन्द छ। तृष्णाका हर रूप छन् भुवनमा आसक्ति वा सन्तति, आत्माको र परात्माको मिलनले हट्छन् सबै दुर्मति। मान्छे खोज्दछ मान सान पदवी अस्तित्व अज्ञात छ, संसारी सुख भोग बिर्सन सके आनन्द आनन्द छ। भोगेच्छा सुखको छ व्यापक अझै घट्दैन बढ्दो छ यो, जाला ज्यान गलेर निर्बल हुँदै तारुण्य तृष्णा अहो। मात्रै एक उपाय हुन्छ भ्रम जो ज्ञानाग्निले चिर्दछ, संसारी सुख भोग बिर्सन सके संसार आनन्द छ। सत्यासत्य बुझेर आर्जन गरौँ सद्धर्म नै केवल, कृत्याकृत्य गरी निरूपण पूजौँ सत्कर्मको देवल। सारा वस्तु अनित्य छन् क्षणिक हुन् मिथ्या भनी बुझ्नु छ, संसारी सुख भोग बिर्सन सके संसार आनन्द छ। दौडन्छौ दिन रात फुर्सद कहाँ यो जिन्दगानी भर, पासोमा कसिएर फुत्कन कठै कसको बुता चल्छ र।
जे जे छन् मनकामना विषयका भोगै सडा त्याग्नु छ, संसारी सुख भोग बिर्सन सके संसार आनन्द छ। संसारी भोग सुख भोग बिर्सन सके संसार आनन्द छ। यस्तो भने मैले।
संसार आनन्द छ, यति मिठो
कहिले जाने भन्नु होइन, भर्खर बाबेश्वरी जान्नेले कहिले जाने भन्दैन अरे नि त,
हजुर होइन, म भर्खरै बामे सरे हो सर, वास्तवमा भन्ने हो भने मलाई आउँदा मैले सुरु गरेको पनि 77 सालदेखि हो, बल्ल लेख गाउन थाले त्यति, अब 77 एउटा दुईवटा लेख्न थालेको त्यहाँदेखि हो, अनि 78देखि अलिअलि लेखेँ, यस्तै छ मेरो।
होइन?
कवितामा शब्दमा।
राम्रो छ, यहाँभन्दा कस्तो हुनु।
हजुर,
मैले त्यो जापान शाखामा दुई वर्ष गरेँ, त्यहाँबाट कार्यक्रम व्यस्तताले गर्दा मैले विदुर गुरुलाई सुम्पेँ। 2 वर्ष चाहिँ मैले अलिअलि सिकेँ।
हजुर
छन्दमा फेरि कविता एकदमै गाह्रो क्या, अब त्यो सबै तीरदेखि तीरसम्म एक एक अक्षर गनेर हेर्नुपर्छ। अनि 2 वर्ष त मैले गरेँ, धेरै मेहनत गरेँ। अब 2 वर्ष पछाडि विदुर गुरुलाई म चाहिँ बिजी भएँ, ल हजुरले गर्नुपर्छ, अनि त्यतै सुम्पिएको छु अहिले चाहिँ।
हजुर, म हेर्नै पाएको छैन, त्यता हेर्नै पाएकै छैन म त आजकल अभ्यास गर्नै पाएको छैन।
कवितामा र शब्दमा त यहाँले आनन्द छ भन्ने एउटा उत्कृष्ट कविता वाचन सुनाइसक्नुभयो। साहित्य क्षेत्रमा कतिको आनन्द छ यहाँलाई?
हजुर, ओहो, साहित्य नै हो नि आनन्दको त्यो ज्वरो भनौँ कि बुट्टी भनौँ कि सबै थोक त साहित्य नै हो सबै। अब साहित्यतिर लागेपछि अब मान्छेलाई अब यो संसार भनेकै शरीर भनेकै चाहिँ दुःखको एउटा सागर हो, यसबाट फुत्किने बाटै आनन्द। साहित्यमा त यति आनन्द छ कि यसमा डुबेपछि त्यो सारा बिर्सिन्छ। मलाई त आनन्दै आनन्द छ, यो साहित्यमा लागेपछि त यति आनन्द लाग्छ, अत्यन्त आनन्द छ यो।
लेख्न थालेपछि चाहिँ अब यस्तो पनि लाग्दो रहेछ क्या मलाई चाहिँ अब अहिले चाहिँ कस्तो चाहिँ यो घर व्यवहार चलाउनु नपरे, एक ठाउँ गएर कुना बसेर होइन लेखेको लेखेको गरेर त्यस्तो त मन लाग्छ नि। अब के गर्ने, आफ्नो व्यवहार परिवार यी सम्पूर्ण कुराहरू छँदैछन् होइन, तर हो त्यो चाहिँ आउँछ।
हजुर,
एक ठाउँ बसेर लेख्न पाइयो भने चाहिँ कति लेखिँदो हो भन्ने चाहिँ हुन्छ।
जति एकान्त जति एक्लो भयो त्यति नै शब्दहरू, भावहरू, शब्दहरू पुग्छन् कि कस्तो छ यो, कस्तो सम्भावना?
त्यस्तो मलाई पनि लाग्छ त्यस्तो। हजुर,
कविता लेख्नलाई एकान्तपन, एक्लोपनै हुनुपर्छ कि भावनामा डुब्नलाई या चाहिँ कविता लेख्नलाई कस्तो समय उत्कृष्ट हुनुपर्छ यसमा?
होइन, त्यो मेरो विचारमा कस्तो लाग्छ भनेपछि यदि ऊ चाहिँ अहिले सरले भन्नुभएको थियो नि अब एकदम आभ्यासिक प्रतिभा र स्वतस्फूर्त प्रतिभाहरू हुनु, स्वतस्फूर्त भयो भने जहाँ बसेर पनि आउँछ। अनि हामी भनेको पछि थालेको, अब अलिअलि स्वतस्फूर्त नभए त आउँदै आउँदैन कविता होइन। तर पनि अभ्यास पनि हो, अभ्यास चाहिँ अत्यन्त चाहिँ निरन्तर रूपमा अभ्यास गर्नुपर्छ र एकान्त स्थल भयो भने त्यसलाई एकदम सहयोग, अत्यन्त धेरै सहयोग हुन्छ। र लेख्न सक्ने मान्छेले भिड होस् जे होस् आफ्नो त्यो दिमाग चलिरहेको छ, साहित्यमै निरन्तर लागिरहेको छ भने म आज यो लेख्छु भने अलिकति फिलिङ उसले चाहिँ अलिकति सोच्यो भने जहाँ पनि कविता फुर्छ। कविता जहाँ जसरी पनि फुराउन सकिन्छ, तर सबैको एकै किसिमको हुँदैन। कसैले चाहिँ तुरुन्तै व्यक्त गर्न सक्छन्, कसैलाई कस्तै हुन्छ, कोही चाहिँ अब आँसु कवि हुन्छन्, कोही चाहिँ 7 दिन लाएर एउटा कविता लेख्ने हुन्छन्, कोही 15 दिन लाएर लेख्ने हुन्छन्, कोही वर्षौँ कति कोसिस गर्दा नि दुई लाइन मिलाउन नसक्ने हुन्छन्। त्यो भनेको चाहिँ अभ्यास गर्दै गर्दै गऱ्यो भने अभ्यासले नहुने के छ र। म चाहिँ अभ्यास गर्दै गर्छु र मलाई सकेसम्म एकान्त चाहिन्छ। एकान्त भएन मलाई यताउति दिमाग भयो भने यति छिटो बिर्सिन्छ त्यो शब्द, खेलिरहेको हुन्छ, यो लेख्छु यो लाइन आइसकेको हुन्छ सरले भने त्यो सपनामा पनि कहिलेकाहीँ मैले दुई चारवटा कविता श्लोक लेखिसकेको हुन्छु, तर बिर्सिसक्छु के, यति छिटो यो शब्द यहाँ लेख्छु भनेर लेख्न थालेपछि लेखेर त्यहाँ यसो अर्को शब्द आउने बित्तिकै त्यो शब्द बिर्सिसक्छ कहिलेकाहीँ। त्यस्तो समस्या हुन्छ मलाई चाहिँ होइन, मेरो आफ्नो अनुभव चाहिँ, अरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन। तर एकान्त भयो भने कहिलेकाहीँ त्यसलाई टच गरेको छ भने तुरुन्तै 5 मिनट पनि लाग्दैन, 5वटा श्लोक तुरुन्त भन्छन्। त्यो सरले भने जस्तो कति लेखौँ भनेर लेखिँदैन, त्यो आउनै पर्छ, आउन चाहिँ लेखौँ म यो लेख्छु भने जति कसे त्यो ठसठस गर्ने लेखा कविता राम्रो पनि हुँदैन, त्यसमा भाव पनि आउँदैन, कुनै रस पनि पसाउन सकिँदैन, भन्न सकिँदैन, आफ्नो आफूले सोचे जस्तो बनाउन सकिँदैन।
अनुभव
मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम
प्राय यस्तो छन्दमा कविता लेख्दाखेरि ठ्याक्कै जुन भाव आफूले सोचेको त्यही भाव छन्दमा नआउन चाहिँ सक्छ कहिलेकाहीँ, त्यस्तो चाहिँ हुँदो रहेछ होइन। यस्ता शब्दहरू राखेर यस्तो भाव निकाल्छु भनौँ भरे लेख्दै गयो अर्कै बन्छ कविता, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अनि अर्को कुरा के हुन्छ भने कविता तपाईँले भने जस्तै कहिलेकाहीँ भिडभाडमा पनि त्यो काहीँ कार्यक्रम गयो भने त्यहाँ यसो ल एउटा चाहिँ म कविता लेखेर सुनाउनु पर्यो भनेर त्यस्तोमा पनि फुर्न सक्छ। कहिलेकाहीँ एकान्तमा बसेर जति प्रयास गरे पनि कहिलेकाहीँ आउँदै आउँदैन, फुर्दै फुर्दैन। अनि यहाँ ल होस् यसलाई भोलि पुरा गर्छु भनेर अनि त्यत्तिकै राखेर पनि छोडिन्छ। यस्तो यो छन्दको कविता लेख्दा चाहिँ त्यस्तो हुन्छ।
धेरै उपयुक्त। जस्तै कविता लेख्दा आफूलाई यो भाव मन पर्यो यसै भावमा लेख्नुपर्छ भन्ने सोच राख्नुपर्छ कि यो सर्जकहरूले यो भाव रुचाउँछन् कि रुचाउँदैनन् भन्नेतिर पनि जानुपर्छ।
त्यो दुवै हुनुपर्छ, त्यो दुइटै हुनुपर्छ। किनकि अब यस्तो होइन, यस्तो लेख्यो भने चाहिँ मान्छेको अब साधारणीकरण हुनु पर्यो नि त कवितामा त। मैले लेखेको कविताले वीरेन्द्र सरलाई छुनु पर्यो, वीरेन्द्र सरले लेखेको मलाई छुनु पर्यो, त्यो नै हो नि साधारणीकरण भनेको त। त्यो बनाउन सक्यो अनि सरल शब्दहरू राखेर गहिरो भाव दिन सक्यो भने त्यो कविता चाहिँ उत्कृष्ट भयो। अब सरले भने जस्तो अति क्लिष्ट क्लिष्ट शब्द राख्यो अनि आफूलाई त गजबै लाग्ला, अर्काले त के लेखा होला यस्तो बुझेन भने त झ्याउ पनि हुन्छ नि। त्यही भएर जति सक्यो सरल शब्द र मिठो भाव आयो भने चाहिँ त्यो कविता उत्कृष्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले नै अब त्यो डिग्री पढ्दाखेरि त्यो मोहन कोइरालाको कविता पढ्नु पर्थ्यो एउटा, लाठीले घुमाएको जातोमा यो देश घुमिरहेको छ, यस्ता एकदमै त्यो आयामेली कविता हुन् हुन चाहिँ गद्य कविता, तर एकदमै क्लिष्ट शब्द, क्लिष्ट क्या। अब देवकोटाका पनि कतिपय कविताहरू त बुझिँदै बुझिँदैन, एकदमै घोरिएर जानुपर्छ होइन। तर अब पनि अब एकदमै तीव्र त्यो अब कुरै नगरौँ, घोडाको वेगमा गतिमा कुद्नु भनेर भनेको छ।
अत्यन्तै गरिन्छ।
त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ कस्तो लाग्छ भने कविता सरल शब्दमा भाव चाहिँ गहिरो होस्, सबैले बुझ्न सक्ने खालका शब्दहरू राखेर लेखौँ भन्छ। तर कहिलेकाहीँ त्यो छन्द मिलाउँदाखेरि कहिलेकाहीँ गाह्रा शब्दहरू पनि आउन चाहिँ आउँछन्, त्यो लेख्दै जाँदाखेरि शब्दहरू धेरै नै पर्छन्, त्यस्तो हुन्छ कवितामा।
पर्छ।
यहाँहरूका आफ्नो र यहाँहरूको लिने प्राप्त भयो। धन्यवाद सर। अब अन्तिम चरणको मिठो उत्कृष्ट फेरि जाओस् सर।
ल एउटा अब अन्तिम चरणमा एउटा स्रष्टा र सृष्टि, अब यही कवितासँगै सम्बन्धित यो चाहिँ अलिकति गाह्रो छन्द छ, स्रगदरा छन्द होइन। स्रष्टा र सृष्टि भन्ने शीर्षकमा स्रगदरा छन्दको यो एउटा कविता मैले अब अन्तिम कविता। स्रष्टाले हेर्छ भित्री तह मन नगरी पारदर्शी भएर, आत्माले दृश्य खिच्ने सघन प्रकृतिको सूक्ष्मदर्शी बनेर, स्रष्टाको खुल्छ प्रज्ञा मननयन कुनै वस्तु देख्दा प्रकाश, स्रष्टाले देख्छ मात्रै जगतवर सधैँ भिन्न साझा समाज। स्रष्टाको कल्पनाले गगन तलभरि पुष्पको गर्छ वृष्टि, ढुङ्गोलाई बनाई चकमणि प्रभा धातु झैँ गर्छ सृष्टि। आफ्नो छुट्टै छ शैली सृजन कलमको रङ्ग पोत्ने स्वभाव, सारा संसारलाई सरसमय कुदी पोख्छ उत्कृष्ट भाव। आत्मा पोली उठेका विविध बहहरू बुद्धिले टिप्छ भेटी, पारी डल्लो मदानी रस सरजकी सिर्जनाले समेटी। सङ्लो मन्दाकिनीको सलिल किरण झैँ चम्किलो दिव्य पद्य, निस्क्यो धारा तरङ्गी भुवन तलभरि भावले युक्त काव्य। मेधा सौन्दर्यलाई दिनकर जसरी भावनामा डुबाई, फैलिन्छन् व्याप्त धरती शशि बदन प्रभा शब्दमा ज्योति आई। बाँड्छन् पीयूष धारा कवि रस मनले ज्ञानका गीत गाई, लट्ठै हुन्छन् प्रिय लट्ठै हुन्छन् पीती रसिक जन सबै काव्य आनन्द पाई। स्रष्टाको सिर्जनाको रस पिउन बनी चन्द्र ओर्लन्छ नित्य, घुम्छन् सारा धरित्री तल मधुर भई सुन्न पन्छी कवित्व। मैलो सारा पखाली मन कवि रसले बुद्धि दुर्भाव जाल, स्रष्टाका सिर्जनाको रस अघि रविको हुन्छ बेकार चाल। स्रष्टाका सिर्जनाको रस अघि रविको हुन्छ बेकार चाल। यो थियो स्रष्टा र सृष्टि।
यहाँका कवितालाई प्रतिक्रिया र तारिफ गर्ने त म शब्द छैन मसँग, तर मिठो उत्कृष्ट लेख्नुहुन्छ, मिठोसँग वाचन गर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ सर। पुनः म कल्पनाज्यूतर्फ नै आएँ, अन्तिम चरणमा एउटा मिठो अगाडि बढ्न आग्रह।
हस् हस् सर, मैले चाहिँ एउटा मातृगरिमा यो पुस्तकबाट नै भने मैले है, शिखरिणी छन्द।
हस्।
मैले नि सिक्दा सिक्दै 25-30वटा छन्द चाहिँ लेखेछु, 30, 35, 40वटै लेखेछु लेख्न चाहिँ। तर अब अलि कला अलि हात बस्ने भनेको त्यो 4-5वटा छन्दमै रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यो शिखरिणी छन्दको म भन्छु है त। अहो माता भन्ने गहन पदले थाम्छ गरिमा, उनी भन्दा ठुलो भनको न छ विश्वात्मा भरिमा। किनिन्छन् भेटिन्छन् हर चिज उमार दिन्छ अवनी, नसाट्दा साटिन्छन् अपरिमित छिन् धन्य जननी। महामायाको हो चर अचर सम्पूर्ण जगत, चलेको नाडीमा गतिमय उनैको छ रगत। मुना हुर्क्यो तिम्रो तनुज दश धारा पयपी, मुमा हुन् देवीकी प्रतिनिधि रहन्नन् अलगी। तिमी दिव्या माता हृदयभरि छौ निश्चल छवि, बृहत तिम्रो गाथा अथक छ कहीँ थाक्दछ कवि। बियद गङ्गा हुनिया पछि सुख दिने स्वर्ग नगर, तिनी भन्दामा अधिक तर मान्छन् रघुवर। दसैँ आए दुर्गा उदुमसित मान्छौ छ चलन, दियो बाली लक्ष्मी सुरभि पुजिने पञ्चक दिन। झुके औसी आमा प्रति छ मृदु श्रद्धा र सुमन, सबै गर्छन् आमा प्रति विनयले नित्य नमन। बनी दानी ज्ञानी कठिन पथमा साहस दिने, सहारा हौ हाम्री मृदु ममताले दिल छुने। विपत पर्दामा कुन छ र नजप्ने हृदयमा, खुसी हुन्छौ ज्यादै निज तनुजको दिग्विजयमा। स्वयं विष्णु ब्रह्मा सहित शिवले आश्रय लिए, रचे सारा पृथ्वी अमरपुर पाताल तुलिए। महादेवी कै हो वरद सृजना शक्ति किरण, तिमी विद्यावाणी जगत जननी कै छ शरण।
भनिन् ताते ताते अनि पयरै चाल्न सिकियो, गनिन औला भाँची गणित कखरा बाँच्न सिकियो। सही के हो के हो गलत गुरु आमा बुझिलियौ, मुमा आँखा खोली विनय अनुशिक्षा पनि दियौ। कुनै आमा हेप्छन् अधमपनले लाग्दछ पिर, कसैका आमा छन् सडक अनि वृद्धाश्रमतिर। नरोउन् आमाले धुरु धुरु नहुन् नेत्र सजल, मिलोस् सेवा मेवा हर घर बनुन् पुत्र असल। जवानी अर्पिन्छिन् जुन छ शिशु हुर्काउन भनी, तिनै हुर्की हेप्ता कति पिरलिदी हुन् त जननी। कुनै ज्ञानी नै छन् तनय जननी स्नेह विकल, विवेकी आमाका प्रिय शिशु हुँदैनन् कमसल। अब अन्तिम। बडे बा बडे बामे सर्दै भर भनिदियौ नित्य यसरी, तिरौ आमा केले गुण र अभिभारा म कसरी। तिमी गौ गङ्गा हौ यसरी दयाकी प्राण पवन, महातारी तिम्रो पद कमलमा कोटि नमन। महातारी तिम्रो पद कमलमा कोटि नमन। धन्यवाद।
कति लेख्दैन लेख्दैन भर्खरको भन्दै भन्दै वाचन गर्नु धेरै धेरै धन्यवाद छ। यहाँ गगन कार्कीज्यूले एक चरण अर्को गरौँ भन्नुहुन्छ। यहाँको समय छ र यहाँको समयले भ्याउँछ भने म अगाडि बढ्छु, यहाँको समयले भ्याउँदैन भनेपछि म अन्तिम कार्यक्रमतिर जानेछु।
हुन्छ, ठिकै छ।
ठिकै,
अब
एउटा गाइहालौँ
हस् हस्, धन्यवाद।
छिटो छिटो सक्ने गरी।
एकदम एकदम हजुरतर्फ नै आएँ म, हजुरतर्फ नै जाओस् एउटा फेरि फेरि अन्तिम।
एउटा पञ्चचामर छन्दमा मेरो देश कविता सुरु गरे। विशाल विश्व माझमा अनन्त कोटि सूर्य झैँ, छरेर अंशुका छटा प्रदीप्त भूमि दीप झैँ, अनेक आर्य वंशको विशुद्ध इष्ट भावना, मिलिजुली छ एकता समान कार्य चाहना, मिलिजुली छ एकता समान कार्य चाहना। छ भिन्न खान पानको रिवाज चाड पर्वको, अनेक भाव भङ्गीमा अनेक जात जातिको, स्वधर्ममा प्रवृत्त छन् विचार एउटैली, बनेर कर्म पौरखी समान दृष्टिमा रही, बनेर कर्म पौरखी समान दृष्टिमा रही। हिमाल हाँस्दछन् सधैँ छरेर ज्योति चम्किलो, पहाड गाउँ छन् यहाँ भरेर गीत गर्विलो, नदी र ताल नाच्दछन् सुनेर गीत साथमा, मयूर कोइली हिँडे लिएर पंख माथमा। विभिन्न जाति एकता मिलेर चाडमा झुमी, दिएर साथ गाथमा रमाउँदै घुमी घुमी, विवेक बुद्धि ज्ञानको प्रयोग गर्दछन् जन, घुमेर प्रेम सार्दछन् सुखी सबै चरावन। छ दिव्य भानुले धरा छरी प्रकाश निर्मल, लिएर हिँड्छ यो सधैँ प्रदीप्त चन्द्र उज्ज्वल। जुटेर कर्म मार्गमा अभिन्न धीरता मन, खुसी भएर बाँच्दछन् सुशान्त सभ्य जीवन। जुटेर कर्म मार्गमा अभिन्न धीरता मन, खुसी भएर बाँच्दछन् सुशान्त सभ्य जीवन। यो मेरो देश।
यहाँ असाध्यै मिठो सरको त्यहाँ देश। यहाँ हाम्रो पवन भाइले मालिनी छन्द भन्नुभएको छ। मालिनी छन्द त छन्, अब खोज्न पो कता भन्ने जस्तो भयो। अहिले भर्खर भेटेको थिएँ मैले।
धेरै धेरै धन्यवाद छ सर, मिठो साहित्य क्षेत्रमा कदम बढाउनु भएको छ रफ्तारको सँग। आज यो मिठो अवसर प्राप्त गर्नुभयो, आभारी छौँ। र म कल्पनाज्यूतर्फ नै आएँ, फेरि मालिनी उहाँले पवन कार्कीज्यूले आग्रह गर्नु
मालिनी भन्नुभएको छ, मालिनी खोज्दा खोज्दा, मालिनी खोज्दा खोज्दा त भेटिएन त।
अब जे भेटिन्छ त्यही।
पञ्चजन त्यही गर्नु। कविता त जति रहन्छ नि, मालिनीको चाहिँ अहिले त नजिकै रहन्छ। मालिनीको अहिले भर्खरै देखाएको थिएँ मैले, कता हो कता हो, खोज्दै खोज्दै भेटिएन।
सकिन्छ भनेपछि सकिँदैन, जे पनि
एकैछिन है, एकैछिन है, म यहाँ खोज्छु। यहाँ मैले यसो हेरेको थिएँ, मालिनी पनि राम्रै हुन्छ जस्तो लागिरहेको थियो। अब यहाँ
दलबहादुर रिसालजीले
कुनै दिन सुनाउला पवन भाइलाई छुट्टै
म थाकिसकेँ, तपाईँहरू थाक्नु हुँदैन भन्नुभएको छ।
भेटिन के भन्छ।
म थाकिसकेँ, हजुरहरू थाक्नु हुँदैन त भन्नु भने अब।
हस्, मैले चाहिँ यो संविधान भन्ने चाहिँ यहाँ भुजङ्ग प्रयातको गाएँ। अब यो मालिनी छन्द ठ्याक्कै भेटिनँ, ठ्याक्कै अहिले भेट्या भए त ठ्याक्कै त्यही भन्थेँ। अब यस्तै छ है संविधान। अब अलिअलि भुजङ्ग प्रयात भयो एक खष्ट यहाँ संविधान, छ यो राष्ट्रको मूल कानुन हाम्रो, सबैको सुरक्षा गरेको छ राम्रो, भनी ढोका पर्ने अवस्था रहेन, भयो एक खोस्टो यहाँ संविधान। छ अन्याय उस्तै बलात्कार उस्तै, नछन् रोजगारी निराशा प्रशस्तै, न पानी न बत्ती न बाटो छ जान, भयो एक खोस्टो यहाँ संविधान। अकर्मण्य सत्ता भयो देश हाँक्ने, जता मिल्छ कुर्सी उतैतर्फ ताक्ने, बनेको छ भाले लुटाएर मान, भयो एक खोस्टो यहाँ संविधान। गयो स्वर्ण थाली फलामे बनेर, नथाक्ने रहेछन् गुलामी गरेर, गिराए उनैले उचो स्वाभिमान, गिराए उनैले उचो स्वाभिमान, भयो एक खोस्टो यहाँ संविधान। लुटे देशलाई छिमेकी हँसाई, नयाँ खेल खेली रमाई रमाई, बचोस् देश मेरो रहोस् कीर्तिमान, बचोस् देश मेरो रहोस् कीर्तिमान, भयो एक खोस्टो यहाँ संविधान, भयो एक खोस्टो यहाँ संविधान। यस्तै पनि हो।
धेरै मिठो, अन्तिममा झन् मिठो उत्कृष्ट वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद छ। यहाँ तमाम अग्रज्यूहरू पनि उपस्थित हुनुभएको छ। म तमाम अग्रज्यूलाई पुनः पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दै अन्तिम चरणमा पनि आइसकेका छौँ र हामी कार्यक्रममा छुट्टिनेछौँ अब। र आज आफ्नो अमूल्य समय दिएर यहाँ दुवैजना अतिथिज्यूले हाम्रो कार्यक्रममा उपस्थित हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित भएर आज मिठा उत्कृष्ट उत्कृष्ट कविता सुन्न पाउने अवसर प्राप्त गर्नुभयो। यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यस्ता कविता सुन्न पाउने अवसर प्राप्त होस् भन्ने आशा र अपेक्षा राख्दछु। यहाँहरूलाई साहित्य क्षेत्रमा अझ सफलता प्राप्त होस् कामना पनि गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अन्तिममा आफ्नो प्रतिक्रिया राखिदिनु हुन वीरेन्द्र नेपालज्यूलाई पनि आग्रह।
हस्, यहाँले पनि हामीलाई आज यो प्लेटफर्ममा आफ्ना जे जस्ता भए पनि अब आफूले लेखेका रचना अरूलाई मिठा लाग्दियो भने भयो, हामीलाई त त्यही हो। र हाम्रा रचनाहरू सुनिदिएर मिठा मिठा प्रतिक्रियाहरू दिएर र हामीलाई यहाँसम्म ल्याउनका लागि हो तपाईँले जुन एउटा प्रविधि मार्फत आज यहाँसम्म ल्याइदिनु भयो, त यो तपाईँ लगायत यो हामी नेपाली हाम्रो साहित्य पेजलाई समेत पेजप्रति पनि हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण उपस्थित साहित्यिक मनहरूप्रति हार्दिक आभार गर्दै म बिदा हुन चाहन्छु।
धन्यवाद सर।
हस्,
म कल्पनाज्यूलाई पनि आफ्नो प्रतिक्रिया राखिदिनु हुन।
हस्, सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ यो कार्यक्रममा ल्याएर जस्ता रचना भए पनि मिठो मानिदिनु भयो, त्यही नै हामी अत्यन्त गौरवान्वित भएका छौँ। र यहाँ जति पनि प्रतिक्रियाहरू दिइरहनु भएको छ यहाँहरूप्रति अत्यन्त हामी आभार व्यक्त गर्दछौँ। सरले पनि भनिहाल्नुभयो, हामीलाई यहाँसम्म ल्याउनु नै सबभन्दा ठुलो कुरो भइसक्यो, किनकि हाम्रो आवाज जनसमक्ष चाहिँ हजुरहरूले पुर्याइदिनु भएको छ। जे जस्ता रचना भए पनि जस्ता रचना लेख्ने आफ्ना रचना फेरि राम्रो लाग्छ र हाम्रा रचना अरूलाई मन परिदियो भने त्यही नै एउटा लेखकको लागि सफलताको सफल भन्नु एउटा खुसी आनन्द नै त्यहाँनिर मिल्छ, जबकि अर्कोले मन पराइदिन्छ। आफ्नो लागि भन्दा नि अरूले मन पराइदियो भने आफू सफल भएको मानिन्छ जस्तो मलाई लाग्छ। यहाँप्रति धेरै धेरै धन्यवाद। यो हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा हामीलाई ल्याएर आज हाम्रा रचना सुनाउने अवसर हामीले पायौँ र यहाँ जति पनि श्रोताहरू हुनुहुन्छ, हेरिरहनु भएको छ, दर्शकहरू हुनुहुन्छ, यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। जय साहित्य भन्दै बिदा हुन्छु। धन्यवाद।
यहाँलाई पनि शुभरात्रि।
नमस्कार।
नमस्कार।
कार्यक्रममा धन्यवाद। शुभकामना।
हस्।
धेरै धेरै धन्यवाद छ। यहाँ तमाम अग्रज कुमार थापाजी उपस्थित हुनुभएको छ। अन्तिममा आत्माराम नेउपानेज्यू उपस्थित हुनुभएको छ। तमाम अग्रज्यूहरू उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दछु र कार्यक्रममा निहालेर यहाँसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। विशेष गरी पवन कार्कीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। यहाँसम्म कार्यक्रम निहालेर कार्यक्रमलाई भव्य र शुद्ध बनाउनु भयो, पुनः पनि यहाँ हार्दिक आभार व्यक्त गर्दै र आजका विशेष अतिथिज्यूलाई सुनेर यहाँहरूले पक्कै पनि आनन्दमय हुनुभयो होला। यहाँहरूका कविता मिठा उत्कृष्ट कविता सुनेर सुन्न पाउने अवसर प्राप्त गर्नुभयो उहाँहरूले। यहाँहरूका मिठा र उत्कृष्ट कविता पुनः पनि हामीले सुन्न पाउने अवसर प्राप्त होस्। यहाँहरूलाई साहित्यिक क्षेत्रको धेरै धेरै शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। शुभरात्रि। शुभ।